शिविरमा आउँदाको हालत र त्यति बेलाको दुःख भनेको त अहिले यहाँ बताएर यो साध्य पनि हुँदैन। गर्नु हिमशिखर टेलिभिजन, अब उता यतापट्टि डिकेश सरहरू, उता गढतोला सरहरू, उहाँहरूले पनि गरिरहनु भएको छ। तर सर गरे पनि यो कुनै पार लाग् भनेर लेख्नुहुन्छ कि त्यो म जान्दिनँ होइन। जब त्यो कागज लिन उहाँ पुग्दाखेरि आजदेखि मेरा घरमा यहाँ यो फलानु खडनन्द भण्डारी खोइ भन्दै यहाँ आइपुग्यो मान्छे। आरसीओ सरले एफएले पनि भनेको हो, मलाई त्यो हटमा हजुरआमैलाई तपाईँले सम्हालेर बस्नुहोस् र तपाईँको पनि नानीहरू स्कुल पनि पढ्न पाउँछन्, जेमेटी बस्दाखेरि तपाईँको फोटो पनि खिचिन्छ उहाँहरूले भन्नुभयो। खडनन्द भण्डारी हुँ म, त्यहाँ इन्ट्री गरौँ, तपाईँहरूको ठाम नम्बर कति हो, घर नम्बर कति हो भनेर त्यहाँदेखि एक रात त्यहाँ बस्यो, दबाई पानी पनि खुवायो त्यहाँ, त्यो दबाईहरू खाइयो। अनि म बाबुआमालाई लिएर सिधा म माइधार आएँ। माइधारमा आउँदाखेरि हामीहरू छाप्रो बनाउनु पर्छ भन्दाखेरि छाप्राको बाँस सास पनि पाइएको थियो, छाप्रो साप्रो बनाइयो। त्यति बेला अब एउटा तिर्पलमा त्यो बगडा चामल, उसिना चामल त्यो घोप्ट्याउँथ्यो। त्यहाँबाट कतिजनाको परिवार हो त भन्ने त्यसबाटै अब बकेटबाट अब गन्ती गरेर दिने त्यस्तो सिस्टम थियो। शिविरमा आउँदाको हालत र त्यति बेलाको दुःख भनेको त अहिले यहाँ बताएर यो साध्य पनि हुँदैन। अनि आपत त्यस्तै हुँदाखेरि कोही साथीभाइका भनाइमा लागेर हेर्नुहोस्, म चाहिँ भारततिर यसो काम कता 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 के के गर्दै, कोही बेला कहाँ आरा काट्दै कसैको अब हो त्यही त कमाउनको उसमा लाग्दा लाग्दै तुरुन्त फर्केर आउँदा मेरो भएन। अनि त्यहाँदेखि पछाडि सबैको दर्ता भयो त सर भन्दै म अफिसमा पनि गएँ, कतिखेप धाएको छु मैले। अनि त्यसो गर्दा होइन, तपाईँ यति फल्ना महिनाको यति दिन यति तारिकमा चाहिँ यहाँ आउनुपर्छ। अब हुन्छ होला, अब हुन्छ कहिले, अब सही मान्छे हुँ, अब हुन्छ होला भन्ने भरमै परेँ म जति बेला पनि। अब भन्दा भन्दै भन्दा भन्दै त्यस्ता महिना कता बिते। आफू मलाई जान्ने धेरै मान्छे छन् यो शिविरमा पनि, अहिलेसम्म पनि। दाजुहरू टिमाईबाट हट नम्बर 12मा मेरो ठुल दाजु छबिलाल भण्डारी, तिनीहरू सबै उता विदेश गइसकेपछि यहाँ बुढी आमा एउटा रहिन्, चन्द्रमाया भण्डारी। अनि ती आमालाई हेर्ने मान्छे छैन, त कहाँ छस् भाइ, त आएर त्यो आमालाई तत्काल हेर्ने बेला भयो, हामी त यहाँ विदेश आइपुग्यौँ, अमेरिका आइपुग्यौँ, यो आमाको बिल्लीबाट हुने भयो भन्दा म उहाँबाट मैले यसो हाजिरा साजिरा काहीँ के गरेर खाँदा खाँदैको अलिअलि के के थियो त्यो पनि छोडछाड पारेँ, म आइगएँ। मेरी आमा अब पाल्नुपर्छ भन्ने कोही नभए जन्म दिने आमा हुन् भने म छोडेर आएँ। आउँदाखेरि आमा उहाँको हट सरुवा गरेर बेलडाँगी A1मा आउनुभएछ, 2009तिरै होला यहाँ आमा सर्नुभयो।
हजुर।
अनि म आएँ, मेरा त नानीहरू मसिना थिए, साना साना थिए सबै नानीहरू। यहाँ अब स्कुल यहाँ एमजेमा जोइन गरेको हो। युवराज गणपति अधिकारी सचिव, युवराज कोइराला होला, अलि हात अलि यसो यसो कसो कसो भएका आरसिओ हुनुहुन्थ्यो। अनि भण्डारी तिमीले हजुरआमालाई सम्हालेर बस्नुपर्छ त्यो हटमा, तुरुन्त हजुरआमैको हट हो, त्यो हटमा तपाईँ बस्नुपर्छ मलाई भनेको। अनि म त्यो हटमा बस्दै बस्दै तपाईँको सबै फोटो पनि हुन्छ, कोही दिन ज्यामिति बस्यो भने फोटो तपाईँको तत्काल हुन्छ, अरू यी नानी
त्यस आमाको दर्ता छ, तपाईँको दर्ता छैन।
दर्ता छैन, आमाका नाममा छ।
त्यो हट आमाको नाममा छ भनेपछि आरसी सरले चाहिँ तपाईँ त्यो हटमा बस्नुपर्छ, तपाईँको हुन्छ भन्नुभयो।
आरसिओ सरले एफएले पनि भनेको हो, मलाई त्यो हटमा हजुरआमैलाई तपाईँले सम्हालेर बस्नुहोस् र तपाईँको पनि नानीहरू स्कुल पनि पढ्न पाउँछन्, ज्यामिति बस्दाखेरि तपाईँको फोटो पनि खिचिन्छ उहाँहरूले भन्नुभयो। म बसेँ हेर्नु। त्यसो गर्दै गर्दै 2011मा आमा खस्नुभयो। आमा खस्नुभयो। आमा खसेपछि 2012मा फोटाको त्यो आयो। त्यहाँदेखि मलाई यहाँबाट कागजपत्र अब त्यो युवराज सरले बनाएर दिनुभयो। त्यहाँदेखि अब त्यो फर्म हालेपछि उहाँबाट फोटो खिच्नेको चिट्ठा आयो, गएर फोटो खिचेँ मैले। मेरो श्रीमती बाहिरको हो, सत्य कुरा मैले बताएको छ। बाहिरका मान्छेलाई बाहिरैको हो भने अरू मेरा दुईवटा छोरी र एउटा छोरो।
3जना नानीहरूको र मेरो फोटो खिचो। अनि त्यो फोटो खिचिसकेपछि के भन्यो भने कुन जग्गाबाट तपाईँले बिहे गरेको हो, इन्डियामा कुन जग्गाबाट, त्यो जग्गाको बिहा दर्ता ल्याउनुपर्छ। ए दिँदैन हौ इन्डियाका मान्छेले, कहाँ यो भुटानको रिफ्युजीलाई त्यसरी दिन्छ पनि भने मैले त्यो उहाँ सरलाई। होइन होइन, त्यहाँको कसरी दिँदैन, फल्नाको छोरी फलानाले बिहे गरेको भने त एउटा त्यहाँको यसो गाउँले समाजले पनि त दिन्छ नि त त्यो भन्नुभयो।
गाउँ समितिको हुन्छ,
ल अब 10,000 रुपियाँ जति लाग्छ, म त सक्दिनँ भने मैले। अब कहाँ पाउनु पैसा, मैले सक्दिनँ सर, म अहिले यो मसँग पैसा पनि छैन, जानु पर्यो आउनु पर्यो।
जानु पर्यो, आउनु पर्यो, खानु पर्यो, कागजपत्र खोज्नु पर्यो, खर्च त हुने कुरो भइगयो,
हजुर हजुर हजुर। अनि मैले त्यसो भन्दाखेरि तपाईँलाई 15 दिनसम्मको म्याद दिन्छु हामी, 15 दिनभित्रमा तपाईँले ल्याएर युनिसेरमा यो पेपर बुझाउनु पर्यो, त्यहाँदेखि मात्रै तपाईँको प्रोसेस अघि बढ्छ भन्नु।
बुझाउनु पर्यो।
हेर्नुहोस् सर, मैले त्यो पेपर लिनका लागि त म एक्लै गएर भएन, सँगसँगै लिएर जानु पर्यो, बेहुली पनि लानु पर्यो परेन।
पर्यो
अनि सानो नानी छोरो सानै छ, छोरो पनि अब दुध खाँदै थियो, छोरो पनि लिएरै गयौँ। दोडा छोरी यहाँ छोडेको छ, दाजुको छोरो पुष्पलाल भण्डारी यहीँ थियो, मेरो दाजुको ठुल दाजुको छोरो त्यही वनमा। अनि त्यहाँबाट उहाँ पुग्दाखेरि 4-5 दिन यता र उता जेलेङ्ग्रा के कोही पञ्चायतको मान्छे कोही कहाँको खोज्दा र के गर्दा 5-6 दिन बितिगयो। त्यो पेपर बनाएर उहाँ बनाएर दुईजना जोडी ठ्याक्क बसेर यो फल्नाको छोरी म फलानो टिमाई क्याम्प हट नम्बर मेरो यति भनेर त्यो सबै कागजपत्र मैले लिएर आएँ। त्यो कागज लिएर आएर मैले जहाँ जुन जग्गामा फोटो खिचेको त्यो फोटो खिच्ने जग्गा उठेको छैन, त्यहीँ ल्याएर मैले ठ्याक्क त्यो पेपर बुझाएँ।
छैन।
त्यो पेपर त्यहाँ बुझाएँ। त्यो पेपर बुझाइसकेपछि ल अब तपाईँको टेन्सन नलिनुहुन्छ भनौँ। जब त्यो पेपर म लिन उहाँ पुगिरहेछु, मैले बुझाएको कुरा स्वात्य अगाडि नै भनिसकिहालेँ। फोटो त्यो कागज लिन उहाँ पुग्दाखेरि आजदेखि मेरा घरमा यहाँ यो फलानु खडनन्द भण्डारी खोइ भन्दै यहाँ आइपुग्यो मान्छे। लु हेर्नुहोस्, हिजो म यहाँबाट निक्लेँ,
तपाईँले चाहिँ खोज्न जानुभयो, त्यतिखेर चाहिँ यहाँ आएर सेन्सेस गरिदियो।
यहाँ आएर खोइ खडनन्द भण्डारी। अनि त्यहाँ छरछिमेकीले त भन्नु पऱ्यो, इन्डिया गयो त भन्नु पऱ्यो नि। अनि भतिजाले, खुद भतिजाले भन्यो, काका तपाईँ उहाँ पुगिसक्नुभयो, यहाँ घरमा मान्छे आयो त हौ, लु हेर त, भन्न तिमीहरूले नि कागजपत्र लिन।
त्यो चाहिँ तपाईँलाई खोज्न चाहिँ को को आएको थियो त्यहाँ?
त्यो यही युनिसेरको के त्यो चेकिङ हो कि के आएको थियो,
युनिसेफको चेकिङ आयो,
युनिसेरको हो कि अब नेपाल सरकारको हो कि अब त्यो हामीहरूलाई अब त्यो त्यत्रो थाहा भएन।
थाहा भएन।
यहाँ यो हटको यो हट नम्बर 17 को खडनन्द भण्डारी खोइ गर्दै आयो मान्छे। अब मान्छे आयो त म उहाँ छु, मैले के भन्नु? अनि भन्न कागजपत्र फोटो खिचेर उसको डकुमेन्ट्स ल्याउनु तपाईँहरूले भन्नुभयो र मान्छे लिन गयो, त्यति पनि भनेको छ। भन्दा भन्दै पनि हेर्नुहोस् 2012मा खिचेको फोटो अहिलेसम्म मलाई दिएको छैन। यहाँ बाल अधिकारको हनन, यो कसरी हनन? यो त सिधा सिधी यहाँ त हनन त होइन, यहाँ यो चाहिँ यो जस्तो सिधा र बाङ्गो राजनीतिक मैले नजानेको रहेछ। बालाका नानीहरू त्यहाँबाट पिपीबाट जोइन गरेका नानीहरू, एउटा क्यारिटसलाई म दोष दिनँ, क्यारिटसले इमान्दारको काम गरेको छ, उहाँले गर्नुभएको छ। किनभने खाता कलम डटपेन सबै दिएका छन्, पढेका छन् नानीहरूले, र लगाउने सुट पनि सबै दिएको छ। अनि अब यतापट्टिबाट फोटो त्यस्तो छ। अहिलेसम्म पनि हेर्नुहोस्, म दिनरात मैले यी कुरा मैले पत्रकार मित्रहरूसँग सरहरूसँग पनि कति कुरो गरेको छु, आरसिओ सरहरूसँग पनि मैले, सर म त जेन्युन मान्छे हुँ, सही मान्छे हुँ, ए बाबा मेरा यो शिविरमा यो खडनन्द म भण्डारी भन्ने र मेरो नाम पुकार पर्दैन, भण्डारी साइलो भने मलाई यो साराले जान्दछ। शिविरमा अझै पनि त्यो पथरी शिविरमा पनि मलाई चिन्ने जान्ने मान्छे छन् दुई चारजना भनेर म दिनरात यो मेरो दुःख मैले पुकारेको छु। अरू यी छोराछोरीलाई अहिले म कोही बेला मिस्त्री, कोही बेला कहाँको बालुवा बोक्नु, कोही बेला कहाँ इँटा बोक्नु गरेर अहिलेसम्म पालेको छु।
अहिलेसम्म सङ्घ संस्थाले आएर केही भनेको छैन, तपाईँले बुझ्नु भएको छैन कि बा?
छैन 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 छैन, होइन। मैले त दिनरात मेरा त जुनै ठाउँमा पनि पेपर अहिले तपाईँलाई यहाँ मैले कुन कुन संस्थामा लेखेका र चन्द्र कहाँ कहाँ चढाएको छ भन्ने पेपर हेर्नुहुन्छ, ल्याइदिउँ। यहाँ मसँग छन् कागजपत्र, जहाँ जहाँ मैले जे जे गरे पनि कपी मैले राख्ने गरेको छु।
तपाईँले कागजपत्र टन्न पेसे पनि सङ्घ संस्थाले तपाईँको नजर लगाइदिएको छैन।
यो फलाना छैन। अब आरसीओ सरले अब हिजो अस्ति चाहिँ मैले यसरी नै हजुरलाई जस्तो यसरी गएर दुःख त्यहाँनिर अफिसमा पोख्दाखेरि उहाँले एउटा एप्लिकेसन ल्याउनु, तपाईँले लेखेर र तपाईँका भएका कागजपत्र पनि समेटेर त्यसमा यो गरेर ल्याउनुहोस्, यो कहाँ के भएको रहेछ यसलाई म खोज्छु भन्नुभएको छ। र मैले त्यो दिएको पनि छ उहाँलाई, पेसेको पनि छ। अब सरले कहिले
कति समय अगाडिको कुरा यो चाहिँ?
यो अहिले 2 हप्ता भयो होला।
2 हप्ता अगाडि फेरि बुझाइदिनु भएको छ।
2 हप्ता अगाडि मैले यो बुझाइरहेको छु। र सर अब मेरो हालत चाहिँ यहाँ म अहिले यसो गतिलो छु भनेर मैले ऊ त्यहाँ यी वरिपरिका छिमेकीलाई दुःख चाहिँ मेराबाट धेरै कष्ट चाहिँ छिमेकीले भोगेको छ। किनभने अब कोही बेला चामल सामल हुँदैन, के हुँदैन, अब ल्याउन हौ 2-4 टोक्री, यहाँ त बित्यो त हौ भन्छु। ऊ यहाँ दलबहादुर कार्की बाबै हुनुहुन्छ उहाँ भुटानका, त्यहाँबाट ल्याउँछु। अब यहाँ तलतिर नेउपाने थियो, अब त्यो उड्ने भइगयो, त्यहाँबाट बास टुटो अब। अनि मलाई त टेन्सन त नि
भनेपछि छरछिमेकीको सहारामा अहिले जिरहनु भएको छ।
जी बाँचिएको छ।
संस्थाकोले चाहिँ कुनै सुविधा दिन सकेको छैन,
कसैले यसो दाल हौ अलिकति भन्छ, त्यो नि त हौ भनौँ, दाल लिन आउनु नि हौ भन्छ, आउन हौ भाइ भन्छ, यहाँ तलतिर मासतिर यी म E3 hut number 40 चाहिँ मलाई यो हटमा चाहिँ एकजना सरले त्यो हटको अब एउटा मालिक हुँदो रहेछ यहाँ पनि, लो तपाईँकै नाममा लेखियो है हट नम्बर 40 E3 को भनेर चाहिँ यहाँ म बसेको हप्ता दिनमै हो त्यो लेखेर जानुभयो। यो हट चाहिँ अहिले चाहिँ जे होस् आफ्नै नाममा छ।
आफ्नै नाममा छ। तपाईँको नाममा यो भिटा दर्ता भयो, अनि यसलाई मर्मतको लागि पनि कुनै सुविधाहरू बाँस सास दिइरहेको छ कि आफै गरिरहनु भएको छ?
होइन होइन सर, त्यसरी के दिन्थ्यो, यहाँ म आफै किनेर ल्याउँछु, यी प्लास्टिकहरू त्यत्तिकै किनेर ल्याउँछु। कोही कोही बेला यहाँ माथि एकजना लोकनाथ सर IPI कि के काम गर्नुहुन्छ तिमसिना, उहाँ सरलाई सर हो भन्दाखेरि मैले पनि पहिले यो गोलढापको खुदुनाबारी टिमा यहाँ आउनुभन्दा पहिले मैले 9 महिना काम गरेको थिएँ ओजेटीमा। मैले
अनि त्यतिखेर तपाईँको त्यहाँ परिचय पत्र पाउनु भएको थिएन र पनि यहाँ काम गर्नुभयो?
होइन काममा मलाई त्यो मानवीर भुजेलले यो मेरो गाउँले मान्छे हो दुःख पायो भनेर बिचरा उहाँबाट मलाई त्यति चाहिँ मद्दत भएको थियो।
हजुर,
अनि म 3600 रुपियाँ म महिनाको पाउँथेँ, मैले गरेँ 9 महिना गरेँ मैले,
कति साल गर्नुभयो? ए, 9 महिना चाहिँ त्यहाँनिर समाजसेवा गर्नुभयो, कम शुल्कमा
9 महिना गरेँ। उहाँको सियामोबाट पनि एउटा कागज चाहिँ लिएको छु मैले, काम गरेँ।
काम गरेको हो भन्ने। भनेपछि तपाईँले समाजमा सेवा पनि गरिरहनु भएको छ, पर्याप्त कागजपत्र पनि गरिरहेको छ।
हजुर हजुर
सङ्घ संस्थाले चाहिँ किन हेर्दैन भन्ने गुनासो मात्रै छ अहिले,
हजुर, मेरो त्यही गुनासो हो सर। अब किनभने मेरो आफ्नो मान्छे न भुटानमा छ न मभन्दा ठुलो अहिले नेपालमै छ। हेर्नुहोस्, मेरो कोही छैन अब। तर संस्थाले यति हो, अब नेपाल सरकारले पनि यति नै हो, यो मान्छेको एउटा यो पनि बाँच्ने माध्यम चाहिँ के हुन्थ्यो होला त भनेर त कठैभरि उहाँहरूलाई पनि त एउटा थाहा त हुनुपर्ने हो नि। यो मान्छे यो यसरी यो कसरी खटेर बसिरहेछ, यो मान्छे यति परिवार रहेछ भन्ने त यो त सोच्नु पर्थ्यो जस्तो चाहिँ मलाई पनि लाग्छ हजुर।
उहाँहरूले आफै बुझ्नुपर्ने कुरा हो।
दुःख चाहिँ अब यहाँ मैले साह्रै दुःख खै अब साह्रै दुःख चाहिँ पाए जस्तो चाहिँ अब मेरो हृदय।
अब यो विषयमा चाहिँ सङ्घ संस्थाहरूले अलिकति नजर राखिदिनु पर्ने कुरा भयो।
हजुर, अनलाइन मिडियाहरूले पनि मेरा विषयमा धेरैले धेरै कोसिस गर्नुभएको छ। हिमशिखर टेलिभिजन, अब उता यतापट्टि डिकेश सरहरू, उता गडतोला सरहरू, उहाँहरूले पनि गरिरहनु भएको छ। तर सर गरे पनि यो कुनै पार लाग् भनेर लेख्नुहुन्छ कि त्यो म जान्दिनँ होइन। र उहाँहरूले पनि सम्बन्धित जग्गामा पुर्याउनु हुन्थ्यो पेपर भने त एउटा फसेला त हुन्थ्यो होला नि सर, एउटा त हुन्थ्यो होला नि त। हामी जस्ता पीडितको पनि एउटा कुरा केही सुन्नुहोस्, काहीँ सुनाउन पनि पाइयोस् भन्दै यति नै म अब राखौँ होला सर।
दिँदैनौँ।
अब हजुर, धन्यवाद सर।
ल, तपाईँको दिन शुभ बितोस्, बिदा लिएँ।